यो देश फेलियर गर्ने, लोकसेवा लडेर आएका, बन्दुक बोक्ने नबोक्ने, तपाईँका न्यायालयका तपाईँका नामका आएका यी भ्रष्ट कर्मचारी हुन्। यी भ्रष्ट कर्मचारीले नियम कानुन तपाईँका मिच्दाखेरि, कारवाही नगर्दाखेरि यी तपाईँका राजनीतिज्ञहरू यी भ्रष्ट भएका हुन्। यी हेर्नुहोस्, यी नेताले 25 खाएका छन् भने यहाँका कर्मचारीले 75 खाएका छन्। कसले बनाउँछ चाहिँ मन्त्रीका बिल भरपाई? कसले बनाइदिन्छ तपाईँका मन्त्रीका श्रीमतीका बिल भरपाई? हेर्नुहोस्, हो, एक हुनुपर्छ। यो देशको लागि कठोर निर्णय लिनुपर्छ। अहिलेको मित्रहरूले भन्नुभयो यहाँ के के तन्त्र आइसके, गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र, यो नाम फेरिने। हेर्नुहोस्, जसरी 5000 वर्ष अगाडि तपाईँको टर्कीको राष्ट्रपतिले त्यहाँका सेनाका जर्नेलदेखि लिएर 10,000 कर्मचारी जसले अमेरिकन तपाईँका पपेट भएर उसलाई फाल्न खोजेका थिए, भ्रष्टाचारी भएर, यो देशमा, यो देशका सबैभन्दा पहिला न्यायालय फालिनुपर्छ। जसरी 2004-5 मा रुवान्डामा फालिएको थियो जिरोबाट, यो देशका कर्मचारीलाई फालिनुपर्छ। यो देशका कर्मचारीले देश बनाउँदैनन्। हेर्नुहोस्, मेरो छानबिन हो सबैभन्दा पहिला। हेर्नुहोस्, यो देशमा यदि मैले कुनै शक्ति पाउने हो भने अथवा म जस्तो कुनै गर्ने हो भने अहिलेका कर्मचारीलाई 60% बन्दुकधारी, बन्दुक नधारी, मास्टर प्रोफेसर तपाईँका लाने हो, तपाईँको कृषिको लागि लट्ठी ठोकाएर होइन भने छोड्नुपर्छ। हेर्नुहोस्, यो देशमा अति गर्ने अति नगर्ने म भन्छु, यी फटा कर्मचारीहरू हुन्, फटा कर्मचारीहरू, फटा न्यायाधीशहरू, फटा तपाईँका यी बन्दुकधारी हुन्। यो म राजनीतिकलाई गाली दिन्न, किनभने फेरि भने तिम्रा हातमा मुलुकी ऐन छ, तिम्रो हातमा शक्ति छ, किन गरेनौ कारबाही? त्यो ललिता निवासको जग्गाको चोया फ्यामिलीलाई कतिजना हेर्नुहोस् त, एमसिसी ल्याउने को हो? यो बन्दुकधारीको नाममा तपाईँको ओलीले बाद लाग्यो छैन एसपिपीले आयो भएर। यी कर्मचारी मर्दा, यी कर्मचारी मर्दा, कर्मचारी घुसियाउँदा, मैले अघि भनेको छु, इमान्दार कर्मचारी, इमान्दार पोलिटिक्सलाई म सम्मान गर्छु। हेर्नुहोस्, यो देशमा तपाईँ परिवर्तन चाहनुहुन्छ भने, यो देशलाई देश बनाउनुहुन्छ भने, यो देशमा कर्मचारी तन्त्र म्यासिभ तालले, निर्मम तालले फाल्नै पर्छ। यसको लागि म आवाज उठाउँछु, एक हुनुपर्छ, अनि मात्र यो देशमा प्रजातन्त्र नबुझ्ने कोही पनि छैन अहिलेको जमानामा। हेर्नुहोस्, यो भएको हुनाले यी 8-10 वटा देशका टाउका जुन खाओवादी माओवादीका चाहिँ तपाईँको प्रचण्डवादले लिएर आएका मगरहरू, स्वर्णपुरीमा बस्ने मगरहरू, त्यसपछि यो देउबा लेउबा, यिनीहरू सबैलाई पक्रेर पाता फर्काएर सार्वजनिक भर्डिक्ट त्यो नेपालको संविधान कानुनले दिएको हिसाबले हुँदैन। तपाईँको खुला मञ्चमा ल्याउने जनताले के भन्छन्? पूजा गर्ने भए पूजा गर्ने होइन भने अरूको ज्यान यिनीहरूले लिएर बलि दिनुहुन्छ भने यिनका पनि देशले बलि लिनुहुन्छ। यस्ता भ्रष्टाचारीहरूलाई किन छोड्ने? हेर्नुहोस्, देशका दुश्मन खोज्न टाढा जानु पर्दैन। अब मैले धेरै के भने, अब मलाई पत्याउनुहुन्छ भने तपाईँहरू मध्येकाले अर्को पनि नेतृत्व स्वीकार गर्नुहुन्छ भने मैले 5-7 वर्ष भयो मैले सडकमा हिँडेको, एमसिसीको विरुद्धमा हिँडेको, एसपिपीको विरुद्धमा हिँडेको, यो तपाईँको गणतन्त्र के के तन्त्रको तपाईँको रुल अफ लको लागि हिँडेको, सेनामा तपाईँको सुधार हुनु पर्यो भनेर हिँडेको। तर तपाईँहरूमा अर्काको नेतृत्व स्वीकार गर्न सक्ने क्षमता छैन। मित्रहरू, तपाईँहरू ठुला कुरा गर्नुहुन्छ, कुरा यहाँ पाण्डोका हुन्छ सबैलाई, म पनि पाण्डोका गर्छु। ल आउनुहोस्, मैले पूर्व सुरक्षाकर्मी परिषद भन्ने छ मेरो, म एउटा सुबेदार साहबको कमान्डमा हिँडेको छु, मैले मेरो त्याग गरेको छु। के म जर्नेल भएर जहाँ पनि म जर्नेल हुने, सबै ठाउँमा मेरो मात्रै बुद्धि हुने? तपाईँहरू मित्र एसके तिमिल्सिनाजी, Dhruva sir, you are here, you are fighting for the just. First of all you should have that commitment. तपाईँहरूसँग त्यो डेडिकेसन छ कि छैन? यहाँ सबैजना कुरा बाह्र ढोका गर्ने, मैले यो गरेँ त्यो गरेँ, के गर्नुभयो तपाईँले? गरे भए यही हुन्थ्यो। मैले के गरेँ? मैले सकिन छोडिदिएँ। मैले दुई चारवटा राजनीतिकै उसको म केही हुन्छ कि मेरो पछि लागेँ, आखिर मैले देखेँ सकिनँ, मैले छोडिदिएँ भन्दा म यति विनम्र अनुरोध गर्छु, तपाईँहरूले असाध्यै राम्रो थालनी गर्नुभएको छ। मलाई दिनुहोस्, पिउनको काम दिनुहोस्, पिएनको काम, I'll do it. म एउटा सिपाही हुँ, म तपाईँको मेरो तपाईँको वचनको म भारी बोक्नुपर्छ, ढुङ्गा म गर्छु, मलाई ठुलो कुरो चाहिएको छैन, दिनुहोस्, म चोयामुइदिउ। यति भन्दै अन्तमा एउटा कुरा, नेपाली सेनालाई फाल्ने ढाल्ने कुरा भइरहेको छ। आम मिडियाहरू, आम नेपालीहरू, संसारमा एउटै मात्रै सेना, एउटा तपाईँका नामर्द जर्नलहरूले कमान्ड गरेको सेना किन भन्दैछु, सेनाको आफ्नो पैसा काटेर नेपाल मात्रै देशमा अस्पताल चलाउने, शिक्षा चलाउने, पर्यो भने त्यसैबाट बजाउने। एउटा हेर्नुहोस् नामर्दहरू, संसारको सबै देशको शिक्षा स्वास्थ्य सरकारले बेहोर्छ। यी नामर्दहरूलाई ह्युमन राइटको चाहिँ यिनीहरूलाई ख्याल छैन। कानुनी रूपबाट म तपाईँहरूलाई आह्वान गर्छु, यो मानवाधिकारको ठालो उल्लङ्घन भइरहेछ। शान्ति सेना जाने सम्पूर्णको पैसा काटेर तपाईँको चाहिँ यहाँ फन्ड खडा गरेर अनि मोज पनि भोज पनि एउटा नाम एउटा, यो सरकारको दायित्व हो। यो सरकारको दायित्व। यहाँ खर्ब घुस खान तपाईँको देउबाको लोग्ने स्वास्थ्यलाई मिल्ने, त्यो चाहिँ के अरे केपी ओलीले खर्बौँ अर्कालाई खुवाएर त्यहाँबाट कमिसन खान मिल्ने, प्रचण्डको त खर्बौँ खर्बौँ यी सबै खान मिल्ने भन्दा यिनीहरू यो खर्बौँ खानेहरूसँग झुकेर हाम्रा सेनाको पैसा काटेर यी नामर्दहरू के को कमान्ड गर्छौ तिमीहरू? मेरा तलब काटेर चाहिँ तपाईँको स्कुल चलाउने, तपाईँको चाहिँ अस्पताल चलाउने भनेदेखि ल्याएर बाहिरबाट कसैलाई एउटा हलदार जमदार अथवा तपाईँको खरदार साहब ल्याएर गराइ भइदिइहाल्यो नि। यिनीहरू हेर्नुहोस्, यस्ता नामर्दहरू एउटा चाहिँ तपाईँका प्रधानमन्त्रीसँग माग्न नसक्ने, अर्थमन्त्रीसँग हेर्नुहोस्, यति अन्याय संसारको कुनै पनि आर्मीमा छैन। मेरो देशको सेना हलदार जमदार रिटायर भए भोलिपल्ट किन खाडी भाग्छ, किन इन्डियन आर्मी भाग्दैन? उसको देशको मागेको छ। आम दर्शकहरू के हुन्छ भन्दाखेरि एउटा डिप्रिसिएसन कस्ट हुन्छ। यो एउटा उहाँको एउटा हलदार साहबले 24 घन्टा ड्युटी गर्नुहुन्छ, म खरदार साहबले 8 घन्टा ड्युटी गर्छु। तपाईँको डिप्रिसिएसन कस्ट हुन्छ, एउटा गाडीको टायरको पनि तपाईँको चक्का खिन्छ हो, त्यसको आधारमा पेन्सन दिएको हुन्छ, तलब दिएको हुन्छ अरू देशमा। हेर्नुहोस् इन्डियन आर्मीहरू अरू देशमा हेर्नुहोस्, हाम्रो जस्ता भाते जर्नलहरू एउटा केही माग्न नसक्ने, तलब त कहाँको, भत्ता कहाँको, हुँदा हुँदा तपाईँको स्वास्थ्यलाई हेर्नुहोस्, अहिले माओवादी लडाइँमा त्यत्रो लडु, मेरो तलब काटेर मैले तपाईँको उपचार गर्नुपर्ने, सबै हस्पिटल मेरो, मेरो तपाईँको शिक्षा सबै मेरो। यति अन्याय कुनै पनि तपाईँको देशको सेनामा छैन। यो देशको सरकार बोल्दैन। यो मिडियाले मेरो आवाजलाई पुर्याइदियोस्। यो कुनै दिन म बाध्य हुनेछु, सर्वोच्च अदालतमा गएर मैले रिट दर्ता गर्न नपरोस्, मैले न्याय माग्न नपरोस्। यति भन्दै म तपाईँको पेन हुन म तयार छु। यदि somebody comes with the dedication, कोही त्यागको रूपमा आउँछ, तपाईँ नेतै नेता आउनु भने तपाईँ यहाँ आएर नबोल्नुहोस्।
सुवर्ण शमशेर, गणेशमान, बीपी भट्टराईले भर्तामा आयो भयो, हो किन? त्यसैले उहाँले डाक्टर गिरीले मलाई के भने एकचोटि भने, तुलसी गिरीले, म निकाटारमा बस्थेँ, बाबु म त मलाई पहिल्यैदेखि मन पर्थ्यो, मेरै अञ्चलका पनि हुन्, यस्तो मान्छे त मलाई पो चाहिन्छ, मेरो त महिना भाडा 3 लाख आउँछ घर भाडा,
तुलसी गिरीले, तुलसी गिरीको
ल आऊ पञ्चायतमा आऊ। म ठेप्लो पढ्दै उनी चाहिँ नि पहिला हामीलाई बनाउनु टाइममा राजाले कृष्णजीलाई बनाउनु पर्थ्यो प्राइम मिनिस्टर, कीर्तिनिधि विष्ट र मलाई बनाउनु बेला
कृष्ण प्रसादलाई राजाले सक्रिय शासनको बेला 62 63 भन्दा
त्यो बेला होइन, त्यही राजाले टेकअप गरेपछि क्या भनौँ न,
गिरिजा प्रसाद के अरे शेरबहादुरलाई हटाएपछि
किन उहाँ त पार्लियामेन्टको सदस्य पनि होइन, पहिला राजा मानेन, 62-63को आन्दोलन उत्कर्षमा गयो, पछि भट्टराई मानेन,
एहे
किनभने सम्हाल्नै नसक्ने अवस्था पुगिसकेपछि भट्टराई मानेनन्। पछि पहिल्यै चाहिँ हामी डाक्टर गिरीलाई मलाई कीर्तिवाला ल्याउनु त भट्टराईले ल्याउनु पर्थ्यो नि त राजाले,
केही हुन्थ्यो कि?
होइन? मैले तपाईँलाई भन्न खोजेको भने कति कुरा कृष्णजीसित पनि मेरो मतभेद होला, आन्तरिक मेरो राजनीतिक जीवनमा धेरै वर्ष जेलमा उनीसितै बसेका हुँ, सबै नेतामध्येमा सङ्गत मेरो बेसी उनीसित छ, मेरो व्यक्तिगत गुनासो पनि उनीसित होला, तर पनि एउटा निष्ठाको राजनीति गर्ने, आर्थिक कारोबारमा क्लिन इमेज भएको प्राइम मिनिस्टर हो किसुनजी।
सिद्धान्तमा पनि क्लिन हुनुहुँदो रहेछ नि त उहाँ, होइन त?
होइन, म त्यही मैले तपाईँलाई भने, अब किसुनजीको भनाइ के हो भने अब खट्नी ओर्ने इत्यादि आफ गणेशमानजी र भट्टराईलाई गिरिजाप्रसादको खटाइले जिल्ला जिल्ला गरेर खटाइले एउटा कर्नरमा पुर्याइदियो
डोमिनेट गर्यो। र गिरिजाप्रसाद कोइरालाले सत्ता र पैसाका लागि त जस्तो सुकै सम्झौता पनि गर्दा रहेछन् नि त
गरे। तर एउटा कुरा फरक छ, गिरिजाप्रसाद कोइरालालाई 48 सालदेखिको चुनाव खर्च दिएका, त्यो बेला त महामन्त्री मात्रै थिए नि, गणेशमानजी चाहिँ सर्वमान्य, किसुनजी सभापति। 48, 51, 56, 64सम्मका चुनावका सारा फन्डिङ 4 लाख, 5 लाख, 2 लाख, 7 लाख, 8 लाख पर क्यान्डिडेट, त्यो व्यवस्था गिरिजाप्रसादले गर्थे। अहिलेका नेताले आफ्नै लागि भ्रष्टाचार गर्थे, गिरिजाप्रसादले नै सुरु गरे हो
भ्रष्टाचार।
होइन। तर पार्टी पनि उहाँले नै चलायो, पार्टी कार्यालयका भाडा उहाँकै टाइममा त्यो भवन बनायो। 48, 51, 56, 64 4-5 वटा चुनावका खर्च म्यानेज उहाँले नै गरे हो, बुझ्नु भएन। अब उहाँकै नाउँमा कसैले पारिवारिक सदस्यहरूले केही फाइदा उठायो होलान्, स्वाभाविक हो, तर उनको भ्रष्टाचार पार्टीका लागि बेसी हो।
तर काङ्ग्रेस र देश बिग्रिन कहिलेबाट सुरु भयो क्या? मैले यहाँनिर खोजिरहेको छु उत्तर।
होइन होइन, त्यो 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 चाहिँ मैले मेरो उत्तर प्रष्ट छ। काङ्ग्रेस बिग्रिन सुरु भएको कुरा मैले बारम्बार भने पनि छु। बिपीको भनाइ के थियो भने कम्युनिस्टसित बीच लगन गाँठो नगाँस्नु, होइन। हामीले 46 सालमा डिस्पेरेट मुभ भन्छु म,
कम्युनिस्टसँग लगनगाँठो नकस्नु, राजासँगको सम्बन्ध नतोड्नु, होइन त?
राजतन्त्र होइन, राज संस्था फाल्ने उद्यम गर्दै नगर्नु,
राजाको गर्दन मुनि र मेरो गर्दन माथि, कम्युनिस्टसँग गर्दै नगर्नु।
गठबन्धन गर्ने कामै छैन, यिनीहरू अन्तर्राष्ट्रिय चाहिँ धोकेबाज हुन् होइन। उहाँको
तर आज त ठ्याक्कै उहाँले भनेभन्दा उल्टो भएको छ नि त।
होइन न, त्यही भएर त मार खायो हिन्दुस्तान भयौँ हामी। जस्तो उहाँलाई त चाहिँ रुसमा कम्युनिस्टहरूको ज्यादती हेर्नु भएको छ 1917 पछिको होइन, त्यो क्रुसेभ सुसेभ प्राइम मिनिस्टर चाहिँ रुसका जाल झेलीवालासित प्राइम मिनिस्टर भएर इक्वल स्ट्याटसमा युएनमा भेट्नु भएको छ। भारतको लडाइँ लड्दा बिपीहरू जेल जाँदाखेरि काङ्ग्रेसका नेता गान्धी नेहरू सबै जेल जाँदाखेरि त्यहाँका कम्युनिस्ट पिसी जोशीहरू, अमृत डाँगेहरू सबै जेल बाहिर थिए, त्यो ब्रिटिसकै पक्षमा थिए। त्यो धोकाधडी उहाँले देख्नु भएको थियो र नमिल्यो भने बिपीले जे नगर्नु भन्नुभयो त्यही त्यही गऱ्यौँ र हामी सिद्ध्यौँ,
काङ्ग्रेसले त्यही गर्यो, देश पनि सिद्धियो, काङ्ग्रेस पनि
सिद्धियो। अब तपाईँलाई मैले चाहिँ नि भन्न के खोजेँ भने
होइन। त्यो गर्ने पात्र चाहिँ को हो काङ्ग्रेसमा? गिरिजाप्रसाद, कृष्णप्रसाद, गणेशमान।
होइन, आंशिक रूपले कम्युनिस्टसित डिस्पेरेट मुभ भनौँ न, यो बुढेसकाल लागिसक्यो आयो छन् यत्रो स्थिति भनेर कम्युनिस्टसित लगन गाँठो गाँस्ने मेन पात्र चाहिँ गणेश मान्जी र भट्टराईजी हो 46को होइन। तर त्यति हदसम्मको जिम्मा मात्रै हो उहाँहरूको, त्यसैले आएको प्राप्ति ठिक हो। 46मा जे आयो नि त प्रक्रिया त हामीले बाहिरियालाई उफाएरकै हो नि, कम्युनिस्टसित अनहोली एलायन्स गरेकै हो नि, त्यतिसम्म पक्ष छ। म गिरिजाप्रसाद कोइरालालाई पनि माओवादीसम्म 12 बुँदे गरेर ल्याएको, दिल्लीमा गर्नु पर्थ्यो कि रोल्पामा गर्नु पर्थ्यो त्यो आफ्नै कुरा छ।
रोल्पामा गर्नुभयो।
तर पछि त्यो समय एक नेपालीले अर्को नेपालीलाई मारिरहेको थिए, जोग्यो नि त। सेना मर्थे, काङ्ग्रेस मर्थे, पत्रकार मर्थे, शिक्षक मर्थे, माओवादी मर्थे, पुलिस मर्थे होइन। त कुन बेलादेखि गिरिजाप्रसाद झुक्नुभयो भने राजाले 47 को संविधान अन्तर्गत भएको चुनावको पार्लियामेन्ट पुनर्स्थापना गरेर त्यही संविधानको तहत 47 को संविधान अन्तर्गत राजाले शपथ ग्रहण गराएको हो, होइन?
अनि संसदले निर्णय पनि गरेको छ कि राज संस्थाको उत्तराधिकारी महिला कि पुरुष हुने भन्ने।
14 गतेको क्याबिनेट जेठ 14 गते होइन,
त्यहाँसम्म त राजाले जे जे भन्यो त्यही त्यही गरिदिएका छन् नि।
त्यो बेलासम्म सात दल बेइमान भएको छैन। राजासितको सहमतिमा जुन चाहिँ गिरिजाप्रसादका जे घोषणा भयो त्यो जस्ता तस्तै राजाले पढेका छन्। त्यसपछि अब बाहिरिया चलखेल भयो, अब सबै छोड्ने
त्यो किन रोक्न सकेनन् गिरिजाप्रसाद कोइराला? बीपी कोइरालाको भाइ जसले चाहिँ राष्ट्रका लागि देशका लागि मेलमिलाप सबभन्दा ठुलो कुरो हो। भारतमा चाहिँ अर्काको देशमा जेलमा बस्नुभन्दा अथवा भारतमा बसेर नेपालको विरुद्धको काम गर्नुभन्दा म राजाकै फाँसी चढ्न तयार छु तर नेपाल देश जोगाउन देश फर्किन्छु भन्ने बीपी कोइरालाले स्थापना गरेको काङ्ग्रेस र उनका भाइ गिरिजाप्रसाद कोइराला, अझ कतिले त बीपी कोइरालाले गिरिजाप्रसादलाई हल्दार भनेर भन्थे भनेर भन्ने कुरा पनि सार्वजनिक रूपमा सुनिन्छ।
होइन
ती हल्दारले चाहिँ देश किन यस्तो बनाए त?
होइन होइन। त्यसैले अब गिरिजाप्रसादसितै सोध्ने कुरा हो त्यो गइहाले। तर त्यही मैले तपाईँलाई भने सबभन्दा बढ्ता राज संस्थाले दुःख दिया नै गर्ने हो भने बिपीलाई जति कसैलाई दिया हो र ती दिन त्रिभुवनलाई ल्याए, भारतको इसारामा मातृका प्राइम मिनिस्टर भए, महेन्द्रको युवराज खोज्न आँटेका थिए त्रिभुवनले, होइन? बिहे गरेको प्रजातन्त्रमा आफूलाई मन परे बिहे गर्न पाइन्छ
यो कुरा त खगेन्द्रजङ गुरुङले ठाडै अस्वीकार गर्दै यो बीपीले आत्मवृत्तान्तमा लेखा सबै गलत हो भनेर भन्नुभयो।
होइन? मैले ज्ञानेन्द्रले भनेको छु त्यहाँ बिपीलाई प्रयोग गर्न त्रिभुवन महेन्द्र सरकारले गरेको भए आज मुलुक यस्तो हुने थिएन। संविधान सभाको चुनाव त्यही बेला भए जनताले बनाएको संविधान हुन्थ्यो। तर दुई तिनवटा पुस्ता राजा चुकुनाले पनि यो अवस्था आएको हो भन्ने त्यो थेमा नै मैले कुरा गरेँ। त्यसैले अहिले हामी नेपाली कङ्ग्रेसको फल गिरिजाप्रसादले नेपाली कङ्ग्रेस सिद्ध्याउने सङ्कल्प गर्नुभयो। यो शेरबाजीको टाइममा आएर कायना बाचा कार्यक्रम धार्मिक अनुष्ठान सिद्धिएपछि कायना बाचा गरिन्छ नि,
गिरिजाप्रसादले सङ्कल्प गरे, शेरबहादुरले कायन वाचक गरे।
गरे शेरबाजीले कायना बाचा गर्नुभयो। त्यसैको मूल्य हामी चुकाइरहेछौँ। जुन नगर्नु बिपीले भन्नुभयो त्यही त्यही गऱ्यौँ, त्यसबाट अझै पनि केही बिग्रिया छैन।
अब के छ त सुध्रिने बाटो भन्नुहोस् त?
सुन्नुहोस्, होइन, सुध्रिने बाटो भने हो।
देश पनि काङ्ग्रेस पनि,
मलाई काङ्ग्रेस नसुध्रिए पनि मलाई केही छैन, एमाले नसुध्रिए पनि सुध्रियो भने पार्टी सिस्टम चाहिन्छ, प्रजातन्त्रमा राम्रो हो, सो मच the better. पहिला मुलुक बच्नु पर्यो।
त्यसको लागि के छ उपाय?
मुलुक बच्नु भनेकै अर्थ के हो भने एउटा अनिर्वाचित हेड अफ the state
त्यो भने के हो?
राज संस्था,
हो यसरी भन्नु न प्रश्न। तपाईँहरू पनि जिब्रो चपाएर ढुङ्ग्रो लुकाएर कुरा गर्नुहुन्छ अनि
होइन मैले के भने अनिर्वाचित हेड अफ the state राज संस्था भने त्यो राज संस्था पनि त्यो राज संस्था हो जसको वंशज नरगोपाल शाह, द्रव्य शाह, पृथ्वीराज शाहदेखि आएर साना भारे टाकुले राज्य एकीकृत गरेर हामीलाई नेपाली बन्ने गौरव जो प्राप्त भयो त्यो राज संस्था, राज संस्थाको पनि राजकीय सत्ता लिने अहङ्कारका कारण 17 सालका घटना घटे, 61 साल माघ 19 भयो, त्यो दुर्भाग्य हो।
भनेको राज संस्था
तर गल्ती राजाले गरे पनि फेरि दोहोऱ्याएको छैनन्। हामी गल्तीमाथि गल्ती गरिरहेछौँ। हामी सच्चिनुपर्छ। सच्चियो भने राम्रो, मुलुकले बल बढात तान्दैन, होइन? किनभने अहिले त झन् यस्तो अप्ठ्यारो अवस्था पुगेका छौँ। अब युक्रेनका घटना हाम्रै अगाडि छन्, अब चिनसित बिआरआई गर्छौँ, अगाडि बढ्दैन, एमसिसीको विरोध हुन्छ, पास हुन्छ,
कार्यान्वयन हुँदैन।
होइन? एमसिसी त कार्यान्वयन भइसक्यो हो, बिआरआई भएन। भन्न खोजेको के भने हामी जहाँ पनि पोल्टो थाप्छौँ, हाम्रो नेपाल जोगाउने लाइन भनेको असंलग्न, कतैप्रति सैनिक गठबन्धनका गन्दा आउने ठाउँमा हामी संलग्न हुने काम गर्नै हुँदैन। पहिला मुलुक जोगाउने कुरा आयो, तर हामी त्यतातिर लागेनौँ। अहिलेको लिडरसिप, अहिलेको भने यो चाहिँ 3 दशकदेखि अब चाहिँ अहिले लिपुलेकमा मोदी र सी जिनपिङले सही गर्दा सुशील प्राइम मिनिस्टर सोधे सोधेन नि। त्यो त त्रिदेशीय बिन्दुमा हामीलाई पनि होइन, ट्रेड ट्रान्जिट व्यापार त हामीलाई पनि चाहिन्थ्यो नि।
त्रिदेशीय बिन्दु थियो।
उनीहरूको इन्ट्रेस्ट, कमर्सियल इन्ट्रेस्ट एक अर्काप्रतिको होइन, त्यत्रो अरबौँ जनसङ्ख्या मार्केट छ चिनको, भारतको चिन सोद्धा रहन्छ नि त। त्यसैले यस्तो बेलामा हामी जथाभावी कहिले यता पनि ठिक गरेका छौँ, उता पनि गरेका छौँ, आखिरी सबैतिर धोती खुस्किया छ। न दक्षिणको विश्वास हामीले छ, न उत्तरको। अहिले चाहिँ बिचरा गए उताउतै अमेरिकाबाट गए।
के यो प्रचण्डको यो भ्रमणले के सन्देश दियो राम्रो?
होइन, सन्देश भने के भने
के अमेरिकाबाट चिन हुँदै नेपाल फर्के, बीआरआईको कुरै उठेन,
होइन, त्यो होइन, बिआरआई त यिनीहरू वाक्क दिक्क भइसक्यो नि। अब ओलीजीको टाइममा प्रचण्डको टाइममा एग्रिमेन्ट भयो होइन, थन्क्यो त्यत्तिकै। त्यसैले मैले के भने हामी बरु बिना शर्तका सहयोग हामीले लिएकै हो, 1950देखि 47देखि अघि लिएकै छ नि, तर अङ्कुशसहित हो, सशर्तका शर्तसहितका यी लिनुहुन्न। जस्तो एकछिनलाई मान्नुहोस्, हामी इन्डो पेसिफिकमा पनि सदस्य छौँ। इन्डो पेसिफिक भन्ने के?
सैन्य रणनीति,
चिनको खिलाफ
चिनको घेराउ,
होइन। अब बिआरआई भने त्यसको खिलाफ फेरि होइन, एमसिसी भनेको पनि फेरि चिनको लाई लक्षित टार्गेट। भने मैले के भन्न तपाईँलाई खोजेँ भने बिना शर्तका सहयोग लिएकै हो, शर्तसहितका सहयोग चाहिँ हामी लिँदैनौँ। पहिला मुलुक अप्ठ्यारोमा छौँ, भू राजनीतिक संवेदनशीलतालाई ख्याल गर्नुपर्छ हामीले। साना मुख बढी बात गर्नुहुन्न। आखिरमा युक्रेनमा आफ्नै नेसनल सेक्युरिटी थ्रेट भएर रुसले खाइदियो, सबै दुनियाँले हेरे हेरे त छन् नि होइन। जस्तो लिपुलेकमा दुई थरी मिल्ला हामीलाई सोधेनन्। अहिलेको चुच्चे नक्सा चिनको नक्सामा आएको छ त, ओलीजीले आ गफलाई लेखापढी नै भएर हिँड्छ नयाँ नक्साको, अहिले खुलो नि त। त्यसैले तपाईँ ढकोसला गरेर ढाकचोप गरेर राजनीति नगर्नुहोस्। कुनै पनि मुलुकसित दौत्य सम्बन्ध राम्रो स्थापित गर्दाखेरि तपाईँ के चाहन्छ, नेपाल के चाहन्छ, त्यो अडानका साथ आफ्ना समकक्षी उत्तर दक्षिण पश्चिमका सित तपाईँले हिम्मतका साथ राख्न सक्नुपर्छ। त्यसमा कसैले बेइमानी भन्न पाउँदैन। जस्तो परराष्ट्र नीतिकै कुरामा महेन्द्रले नेपालको प्रतिष्ठा जोगाएकै हो, बिपीले माओ सेतुङलाई झुकाएकै हो, बमप्रसाद जमदार मारिँदाखेरि मुस्ताङमा। हिमालय चाहिँ हाम्रो बोर्डर सेक्युरिटी लाइन हो। नेहरूले भन्दा पार्लियामेन्टमा बिपी प्राइम मिनिस्टर हुँदाखेरि फिर्ता लिन लागेकै हो, नेपालको प्रधानमन्त्रीले भने ठिक हो भनेर। त्यो बेला नेपाल ठुलो थियो र एउटा जनताको popularly elected prime minister leadership थियो। त्यो बेला भूभाग चाहिँ ठुलो, अहिले सानो भएर हामी कक्रिएको सङ्कुचित भयो र त्यो इमेजिनेसन, त्यो भिजन, एउटा मुलुकका प्रतिको कमिटमेन्ट भन्दा पनि कसलाई रिझाएर सत्ता प्राप्त हुन्छ, को चिडियो भने सत्ताबाट फुस्किन्छ भन्ने मानसिकता
त्यो भाष्य हामी कहाँ निर्माण भयो।
त्यतिले गर्दा सबै समाधान त केही मैले हेर्नुहोस् होइन, यसको एउटै मात्र समाधान भनेको मभन्दा पनि बढ्ता राम्रा विकल्प कोहीसित भयो भने म त्यसलाई पनि आज गर्छु।
अब के त यसको समाधान? होइन, राज संस्था पुनर्स्थापित होइन, होइन
मेरो विकल्प भनेको स्पष्ट भाषामा चाहिँ के भने 47 सालको संविधान प्रस्थान बिन्दु हुनुपर्छ, किनभने त्यो सहमतीय डकुमेन्ट हो।
हो,
राजाका प्रतिनिधि पनि, कम्युनिस्ट पनि, काङ्ग्रेस पनि, अब माओवादी अहिले थिए भए, यी माओवादी भने निर्मल लामा पनि त्यो संविधान मस्यौदा कमिटीमा थिए। यो माओवादीका गुरु तिनै त हुने चौमा भने मैले भन्न खोजेँ त्यसमा प्लस माइनस गरौँ त एउटा आधार टेकौँ, निश्चितको राजनीति नगरौँ।
भन्नुको मतलब राज संस्था पुनर्स्थापित बिना देश जोगिने अवस्था यहाँले देख्नु भएन।
तपाईँले क्लियर कट मैले भनेको छु, तपाईँले त मेरो त्यो हाइलाइट पनि त गर्नुभयो नि त्यो प्यारजङ होला होइन
हो, त्यो प्यारजङको म भने होइन, मैले भने जस्तो त्यति बेला राजा र सेनाको सम्बन्ध भनेको त नङ र मासुको जस्तो थियो। बडामारा धीराज पृथ्वीनारायण शाहको अघि यहाँले नाम लिनुभयो, उहाँले स्थापित गरेको सेनाको लिगेसी नै हो। त्यो स्थितिमा साथ दिन नसकेको नेपाली सेना, जुन एउटा कार्यक्रममा तपाईँ हुनुहुन्थ्यो, नेपाली सेनाले साथ दिएको भए के हुन्थ्यो आज भन्न सकिँदैन, अलिकति जनधनको क्षति हुन्थ्यो होला। नेपाली सेना टुलु टुलु हेरेर बस्यो। श्यामशरणको किताबमा त पुरै उल्लेख छ कि नेपाली सेनाले चाहिँ टुलु टुलु हेर्ने अवस्था आइसकेपछि नै नेपालबाट राज संस्थालाई विदाई गरियो भन्ने कुरा श्यामशरणले लेखेका छन्।
पछि त श्याम शरणजी चाहिँ नि यही प्यारजङलाई भेट्न गएको छ, कर्ण सिंहले राजा ज्ञानेन्द्रलाई भेटेको छन्, त्यो त ती आमसभै भने नि।
हो, अनि नेपाली सेनाले किन त्यति बेला चाहिँ साथ दिन सकेन?
त्यस कारण तपाईँलाई होइन
राजाको जुठो पुरो खाएका पूर्व पञ्चहरूले किन साथ दिन सकेनन्?
होइन, अब पञ्चायतहरू त कुरै छोडिदिनुहोस् कि, अब सेनाहरू त्यही मैले तपाईँलाई भने कटवालजी युवा अवस्थादेखि महेन्द्रले तेह्र हुर्काई बढाइ पढाइ गरे।
दरबारमै हुर्क्या
मैले तपाईँलाई के भन्न खोजेँ भने ब्लडसेड हुन्थ्यो होला, तर पनि चाहिँ तपाईँलाई त्यो बेलामा राजाले उदारताका साथ ब्लडसेड नहोस् बरु म नासो श्रीपेशको नासो जिम्मा लाएर म छोड्छु भने आखिर पार्लिमेन्टमा उत्तरदायी भएका प्रधानमन्त्रीहरू सत्ता छोड्न गाह्रो मान्छन्, ओलीजीले त दुईचोटि भङ्ग गर्नुभयो। त्यो हेरी त राजा धेरै सहिष्णु र धेरै उदार छन् नि त। त्यसैले तपाईँका निदान कुरा के भने हामीले 61 सालपछि 63 सालपछिको चेन अफ कमान्ड जो दरबारमा थियो सेनाको, राज संस्था हामीले फालेपछि त्यो चेन अफ कमान्ड सिद्धियो। त्यसैले जुन जुन तागत मिलेर त्यो बेलाको परिस्थितिमा राज संस्था सिद्ध्याउने काम भयो, अब ती ती तागतहरू, ती संस्थाहरू, ती छिमेकीहरू होइन, ती छिमेकी नभए मित्रहरू सात समुद्र पारी भए पनि जो क्रिस्चियनहरू, युरोपेली युनियनहरू पनि अहिलेको छताछुल्ल उनीहरूले पालन पोषण गरेका नेतृत्वको जुन चाहिँ एउटा भ्रष्टाचारका काण्डैपछि काण्डै काण्डैपछि काण्डै देखेपछि उनीहरूलाई पनि केही पीडा भयो होला। जसले गल्ती गरियो अब यसबाट चल्दैन, पार्टी पछिका कतिवटा राजासित डिल गर्ने त नेपाल जोगियो भने नेपाल जोगिनुपर्ने अवस्था अमेरिकाका लागि पनि नेपाल स्वतन्त्र चाहिएको छ, भारतका लागि पनि चाहिएको छ, चीनका लागि पनि चाहिएको छ। भारत र चीनलाई त अझ नेपाल इन्डिपेन्डेन्ट कन्ट्री चाहिएको छ, किनभने उनीहरूको सेक्युरिटी बजेट हामीले गर्दाखेरि हजारौँ माइल आम्ने सामने बस्नु पर्ने छ। त्यसकारण यो सबैको भू राजनीतिक जो नेपालको महत्त्व छ त्यसले गर्दाखेरि
राजा नभई नहुने भइसक्यो।
नेपाल नभई नहुने, नेपाल नभई नहुनको लागि राजसंस्था नभए भएन।
अब त्यही हो फर्मुला।
त्यही फर्मुलामा हामी नगएसम्म, यो संहिता खारेज नगरेसम्म, तलबी जनप्रतिनिधि 35, 40, 50 हजार पाल्नु परेसम्म होइन, सानो मुलुक अनुसार चाहिँ अप्पर हाउस समावेशी चाहिँ चाहिन्छ, त्यो चुनावबाट आउने आउँछ नआउने अप्पर हाउस 100 जति 150 जति सङ्घीय सांसद भनौँ माने तल्लो सांसद जुनले सरकार बनाउनु भएको हुने इलेक्टेड मेम्बर अफ the पार्लियामेन्टले मात्रै गर्ने भयो भने स्थिरता भयो, स्थायित्व हुन्छ। अहिले त समावेशी कोटा के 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 छ नि 40 र 60, त्यसले गर्दा चाहिँ नि स्थिर सरकार हुँदैन
तर कसरी त तपाईँले भने ठाउँमा कसरी पुग्ने? जस्तो राजा अस्ति भर्खर तलेजु भवानीको दर्शन गर्न जाँदा हजारौँ मान्छेले त्यहाँ राजालाई साथ दिए, राजा आऊ देश बचाऊ नारा लाग्न थालिसक्यो। नेताप्रति रामचन्द्र पौडेल जनकपुर जाँदा 3 जना मान्छे पनि थिएनन्, त्यो तपाईँले पनि देख्नु भएको छ। मान्छेको आशा राजामा छ, तर त्यो ल्याउने विधि के त?
होइन। ल्याउने विधि सुन्नु, जसले हटायो उसले ल्याइदिने हो,
यो सजिलो उत्तर दिएर भएन क्या, कसले ल्याइदिन्छ, कसले ल्याउने? जसले हटायो उसले ल्याइदियो भन्दा फेरि कहाँ टिकाउ हुन्छ त नि?
होइन। तपाईँको नेपालको भावभूमि राजा चाहिने मैले जसले भने
अब गाई गोरु काटेर भोज भतेर गर्न थाल्यो, देख्नु भएको छ नि। धर्मको लागि यत्रो लडाइँ हुन थाल्यो।
होइन,
पूर्वमा कोशी प्रदेश राख्ने कि लिम्बुवान अब खुम्बुवान राख्ने भनेर जातीय लडाइँ हुन थाल्यो।
जसले होइन, त्यो तपाईँलाई मैले भन्न खोजेको छ, जसले हटाएको उसले भन्न खोजे मैले के हो भने राजा चाहिँ नि नेपालीहरूकै आवश्यकताले ल्याउनुपर्छ। त्यसो भए पनि नेपालकै राजा हुन्छन्। बाहिरिया जसको तागतले राजा बाहिरियाले मात्रै ल्याए भने उनीहरूकै राजा हुन्छन्, त्यो पनि सुसाइडल हो होइन।
उनीहरूकै राजा हुन्छ,
मैले तपाईँलाई एउटा हेक्का राखौँ, मैले बानेश्वरमा एउटा आमसभा भनेको थिएँ, राजा बिग्रिने अवस्था आयो भने भुटान हुनसक्छ, नेता बिग्रियो भने सिक्किम हुनसक्छ होइन। त्यस कारण चाहिँ मैले भन्न खोजेँ भने नेपाली जनताकै अग्रसरमा आउने हो। तर राजसत्ता आउँदाखेरि पनि मैले अन्तर्राष्ट्रिय सपोर्ट किन खोज्न खोजेँ भने राजा वीरेन्द्रको टाइममा शान्ति क्षेत्रबाट 116 मुलुकले सपोर्ट गरे, भारतले गर्यो क्वास। राजा त्रिभुवन गद्दीच्युत गरेर ज्ञानेन्द्रलाई राजा मोहन शमशेरले बनाउँदा सारा विश्वले ओके भनिसकेका थिए, बेलायत वेस्ट सबैले, भारत मानेन। खबरदार तेरो कमनवेल्थ छोड्छु भन्यो बेलायतलाई, हो किन? र फेरि त्रिभुवन न्याय भन्न खोजेको भने तपाईँको यहाँ हुने चेन्ज राजसत्ता फिर्ता ल्याउँला, सजिलै होला, तर सस्टेन गर्ने कुरा it is very difficult to sustain it. त्यसैले मुलुकका जनताले पनि यो आवश्यकता यहाँभन्दा कति बुझ्ने, अब यहाँभन्दा हामीले बुझ्न चेतना आउन, राजसत्ताको आवश्यकता महसुस गर्न यहाँभन्दा के चाहिँ ठुलो परिवर्तन आउँछ र? वाक्क दिक्क भएर नै यो स्वतन्त्र मानिसहरू जितिरहेको छैनन्, त्यो ठुला दलका क्रियाकलापको रियाक्सन हो नि त। त्यसैले अब हामी चेतबाबा काशी जनता पनि भइसक्यौँ र अन्तर्राष्ट्रिय सपोर्ट पनि किन चाहिन्छ भने आएर मात्रै भएन, इन्टरनेसनल रिकग्निसन पनि त मेन
सस्टेन गर्न त चाहियो। ल ठिक छ, अब अन्तिममा छु। राजा नआई त देशै नरहने मैले अघि भनिसक्नु।
भनिसकेँ। म त एकदम दृढ छु त्यसमा।
ल ठिक छ, अन्तिममा यो अहिले जस्तो प्रचण्ड चीनबाट फर्के, प्रचण्ड चीनमै हुँदै केपी ओलीले विराटनगरमा गएर एउटा कुरा बोले, काङ्ग्रेस र एमाले गठबन्धन गरेर प्रचण्डलाई सरकारबाट हटाउन सक्ने सङ्केत गरे केपी ओलीले। काङ्ग्रेसको कार्यक्रममा बोले कि समाजवादीहरूले चाहिँ माधव नेपालले काङ्ग्रेस चाहिँ सरकारबाट निस्किनुपर्छ भन्ने।
अहिले चाहिँ 2.5 वर्ष निस्किनुपर्छ बाहिरबाट
यो बिचमा शेखर कोइराला र केपी ओलीको पटक पटक भेट भएका समाचारहरू सार्वजनिक भए। के काङ्ग्रेस र एमाले मिलेपछि अहिले तत्कालीन समस्या समाधान हुन सक्छ जुन विद्यमान समस्या देखिया छ?
होइन। एउटा तपाईँलाई म के चाहिँ भन्छु भने 50मा झन्डै काङ्ग्रेस फुट्या, बुझ्नु भएन? कमलादीमा बैठक हो, अपमानका घुड्का पिएर पनि त्यो अवस्था कृष्णप्रसाद भट्टराईको पहलमा रोकियो। 50को चुनाव घात अन्तर्घातका कुरा आए, 50 51को होइन, 50कै चुनावमा अन्तर्घात आयो नि त।
51को चुनाव ए भट्टराईलाई अन्तर्घात भएको
त्यसपछि फुट नौबतमा आयो, त्यही बेलामा पनि झुक्कियो। त्यसैले मैले तपाईँलाई के भन्न खोजेँ भने अब फुट्ने भनेको मेन त शेरबहादुरको खिलाफ लड्या त शेखर हो, होइन?
होइन, सत्ता समीकरण परिवर्तन हुने बेला भएको हो।
होइन, सत्ता समयमा स्थिर सरकार हुन्छ। म त यो सरकारकै स्थिरताको चाहिँ कुरो गर्नुहुन्छ, मलाई त चाहिएकै छैन त्यो। बहुमत एमाले र काङ्ग्रेस मिल्यो भने प्रदेश न सङ्घ न कहीँ पनि कोही चाहिँदैन।
मुलुकको त्यो स्टेबिलिटीको मात्रै कुराहरू हुन्छ हुँदैन।
त्यसले निकास हुन्छ,
म्युजिकल चेयर हो, आलपाल खाने हुन्। त्यसैले मैले तपाईँलाई के भन्न खोजेँ भने ओलीजीसित हबनबिङ शेखरजीको भयो भने पनि
काङ्ग्रेस फुट्न सक्छ,
सेन्ट्रल कमिटीकै जान चाहियो 40% या मेम्बर अफ पार्लियामेन्टकै जान चाहियो 40।
फुटी,
शेखरजीसित छ, त्यो उनीहरूकै गुट अहिले चाहिँ इन्ट्याक्ट छैन। एक अर्को गगन थापा र विश्वप्रकाशजीलाई प्रदीप पौडेललाई भन्दा शेखरजीलाई त अलिक गाह्रो होला नि। चार तारे रुख बिपीले बनाएको, त्यसकारण चाहिँ त्यस्तो फुटिहाल्ने सत्ताका लागि भन्ने स्थिति म देख्दिनँ।
यही गठबन्धन अगाडि जान्छ होइन त।
त्यसैले यो गठबन्धन जति जान्छ उति हामी स्वाहा हुन्छौँ। स्वाहा
अनि के त तुरुन्त राजा आउनु पर्यो त्योभन्दा
the sooner the better, मुलुकका हितमा पनि, मुलुक जोगाउनका पनि, भ्रष्टाचारीलाई केही गर्नु पर्दैन।
ठेगान लाउनको पनि
निष्पक्ष किसिमले मेरो तेरो नभनिकन छानबिन गर्ने, भ्रष्टाचारमा जोसुकै परे पनि कारवाही हुने र यी नेताहरूलाई जुन अनावश्यक सेक्युरिटी दिइरहेछौँ नि यक्स फ्याक्स सबैलाई, त्यो सबै झिक्दिने। लोकप्रिय नेता, पपुलर नेता, युरोप अमेरिकाका प्राइम मिनिस्टर बस, सार्वजनिक बस चढेर हिँड्छन्, साइकल चढेर हिँड्छन्, सेक्युरिटी लिएर हिँड्छन्, त्यो झिकिदिनुहोस् त। अहिलेका नेताहरू आफ्नै कार्यकर्ताको डरले कोठाको कोठै कुहिएर मर्छ, अरू त केही सजाय गर्नै पर्दैन,
यति भए पुग्छ
सेक्युरिटी झिक्दिने होइन। त्यसपछि निष्पक्ष तरिकाले मेरो परोस तेरो परोस नभनिकन संवैधानिक अङ्ग निकायबाट
कारवाही गर्ने।
फाइल अगाडि बढाउने। फाइल अलरेडी अहिले जसलाई तत्कालका लागि जोगाएको छन् नि, त्यो जोगिनेवाला छैन।
यसो गरेपछि देश जोगिन्छ।
देश जोगिन्छ, देश जोगाएपछि नै काङ्ग्रेस कम्युनिस्टको बाली लाएर खाउँला।
हस्, यो महत्त्वपूर्ण समय, महत्त्वपूर्ण सुझाव, महत्त्वपूर्ण संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल होइन, धन्यवाद छ। मेरो पनि विचार बेला बेलामा सम्प्रेषण गर्ने मौका दिनुहुन्छ, त्यसको लागि धन्यवाद छ। फेरि के छ भनेदेखि अब मान्छेहरू मलाई चाहिँ सल्लाह दिन्छन्, अलिकति जुन चाहिँ जो राजा ल्याउने तब्काका मानिसहरूसित सहवास गर्ने, कन्ट्याक्टमा बस्ने इत्यादि तपाईँले गर्नु पर्यो भनेर भन्छन्। म त्यो साधन पनि छैन। अर्को कुरो म धेरै त्यत्रो महत्त्वाकाङ्क्षी पनि होइन। मुलुक होइन, मुलुकलाई के दिन सकिन्छ सोच्ने हो।
मुलुकको लागि सोच्ने कुरा हो।
मुलुकले के दिन्छ, अब यत्रो दिनु कति दिनु, अहिलेका नेतालाई यहाँभन्दा के दिनु मुलुकले।
हस् हस् हस्।
ल।